यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम गजल फाँटको 19औं संस्करणमा। हामी बिचमा बोल्दा बोल्दै भयो के भने लाइन गयो, कुलमानजीलाई सम्झ्यौँ यति बेला र अचानक फेरि हामीलाई यसलाई चाहिँ यसको लाइटिङको व्यवस्था र गर्नको लागि हामीलाई ओम श्रेष्ठजीले पासाले धेरै सहयोग गर्नुभएको छ।
एकदम सहयोग गर्नुभयो।
र यति बेला राज सिग्देलजी हुनुहुन्छ गजल फाँटको 19औं संस्करणमा। हामी कार्यक्रममा धेरै लामो नलम्बाइकन डियरको मुखबाट, डियर तपाईँले गाएका उत्कृष्ट गीतहरू जुन तपाईँलाई त सबै राम्रो लाग्छ होइन र, होइन सबै राम्रो लाग्छ, तर अझै पनि बेस्ट गीतहरू छन् नि।
होइन होइन, अब धेरै गीतहरू छन् मलाई मनपर्ने, मैले गाएका मन नपर्ने गीतहरू छन् होइन।
हजुर हजुर, भगवान कसम एकदम मनपर्ने गीत डियर मलाई होइन, ऊ जितेर गए त कुरै नगरौँ होइन, करोड भन्नुहुन्छ मनोज गजेल जस्तै। ओके,
अघि भर्खर हाम्रो एउटा गीतको विषयमा कुरा भइरहेको थियो, ओठवाली, जो मैले अन्तिम पटक मैले आफ्नो आवाजमा रिलिज गरेको गीत हो ओठवाली।
ओठवाली हो एकदमै। हजुर,
गीतकार अग्नि पराजुली सर, सङ्गीतकार आदरणीय गुरु चण्डी प्रसाद काफ्ले।
आवाज अलि कम आएको छ
गीतको बारेमा कुरा हुँदा हुँदै हामीले लाइन गएर थोरै रोकिनु पऱ्यो होइन। फेरि त्यो गीतको बारेमा कम्प्लिट गर्न चाहन्छु। सोनिका रोकाया र दुर्गेश थापाले यसमा अभिनय गर्नुभएको छ र अन्तिम समय मैले रिलिज गरेको गीत एकचोटि अग्नि सर लगायत हाम्रो टिमलाई तपाईँको थोरै सपोर्टको जरुरत छ। खास भन्नुपर्दाखेरि गीतकारहरूले एउटा गीत लेख्नुहुन्छ, सिर्जना गर्नुहुन्छ, उहाँले इन्भेस्ट गर्नुहुन्छ। आजकलको इन्भेस्ट फेरि 1-2 लाखको इन्भेस्टमेन्ट छैन, कम्ती पनि 5-7 लाखको इन्भेस्टमेन्ट छ होइन। त्यो गर्दाखेरि गीत राम्रो बन्छ भन्ने ग्यारेन्टी पनि छैन, फेरि नबन्न पनि सक्छ। राम्रो बन्यो ओके, फेरि नचल्न पनि सक्छ, केही पनि कुराको ग्यारेन्टी छैन। यो कुराहरूलाई रिस्क लिएर उहाँहरूले काम गर्नुहुन्छ, त्यो कुरालाई एकदमै हामीले सम्मान गर्नुपर्छ। म चाहिँ पर्सनल जो गीत लेख्नुहुन्छ आफै र आफै लगानी गरेर गीतहरू गर्नुहुन्छ उहाँहरूलाई एकदमै सम्मान गर्छु, सम्पूर्णलाई, सम्पूर्ण नेपालीहरू जो तपाईँहरू गीत सङ्गीतलाई माया गरेर आफू त्यहीँ इन्भल्भ भएर आफू इन्भेस्ट गरेर काम गर्नुभएको छ, साँच्चै नै तपाईँहरूको रहरले गर्दाखेरि नेपाली म्युजिक इन्डस्ट्री चलेको छ होइन। त्यही मध्येको एउटा सर्जक सक्रिय व्यक्तित्व अग्नि पराजुली सर, उहाँलाई सम्झिँदै एउटा गीत गुनगुनाउँछु, ओठवाली अहिलेको लागि।
एकदम, प्लिज।
सपना टुट्छ रातमा जब आउँछ रातो ओठवाली, आउँछ रातो ओठवाली, ओठवाली ओठवाली ओठवाली
ओठवाली ओठवाली ओठवाली
ओठवाली ओठवाली ओठवाली ओठवाली। सपना टुट्छ रातमा जब आउँछ रातो ओठवाली, आउँछ रातो ओठवाली। जे गर्दा नि हुन्न भन्छे, जे गर्दा नि हुन्न भन्छे, बैगुनी छे खोटवाली खोटवाली खोटवाली। सपना टुट्छ रातमा जब आउँछ रातो ओठवाली, आउँछ रातो ओठवाली। Thank you. ओठवाली गीत तपाईँहरूले ओठवाली बाई राज सिग्देल अथवा ओठवाली बाई
अग्नि पराजुली, दुर्गेश थापा।
अग्नि पराजुली तपाईँ टाइप गरेर सुन्न सक्नुहुन्छ।
हजुर
सबै गीतलाई अब सब्सक्राइब नै गरिदिनुहोस् भन्नुपर्छ हामीले। अब तपाईँहरूको सपोर्ट सहयोग भनेकै त्यही नै हो।
एकदम एकदम तपाईँहरूको हो।
तपाईँहरूले हेर्नुहुन्छ त्यो आफैमा सहयोग भयो। तपाईँहरूले एक क्लिक फेरि सब्सक्राइब गरिदिनु भयो भने अर्को फेरि ठुलो सहयोग हामीलाई रहन्छ, जुन कुरा हामीलाई अपेक्षा गरिरहेको छ। स्पेसल अग्नि सर तपाईँलाई एकदम सम्झना छ। यो गीतलाई बिस्तारै जति गएको छ बिस्तारै फेरि जान्छ भन्ने आशा गरेका छौँ।
बिचमा एउटा कुरा जोडे डियर, सुन्नु न, तपाईँले एउटा फिल्ममा गीत गाउनुभएको थियो नि, त्यो फिल्म त धेरै गीतहरू सुने, त्यो अलिकति रमाइलो टाइपको गीत थियो, दुई लाइन मात्रै सुन्न मिल्छ डियर?
मैले
त्यो 6 एकान 6 फिल्मको छक्का पन्जा 6 ए सिरिजको गीतमा त्यो जुन कानुन पनि होइन जुन पनि होइन, यो मलाई एकदम याद छ डियर त्यो गीत।
त्यो पुरानो पहिला मैले गाउन अलि
वडा नम्बर 6 को गीत हो यो, वडा नम्बर 6 सायद।
मतलब गाउन अलि योभन्दा कम जान्दाखेरिको मतलब अब यो कस्तो हुँदैछ भने डियर, अब थोरै गायकीको कुरा गर्नुपर्दाखेरि घाँटी फर्ममा राख्नु एउटा कुरा हुन्छ, गाउन जान्नु अर्को कुरा हुँदो रहेछ होइन।
एकदम हो,
घाँटी फर्ममा राख्नु, गाउन जान्नु सँगसँगै लिएर गएपछि मान्छे बल्ल त्यसमा पर्फेक्सन आउँछ होइन।
गायक हो,
कुनै समय रह्यो घाँटी फर्ममा राखियो बढी, कुनै समय रह्यो गाउन अलिक बुझियो फेरि घाँटी फर्ममा कम बसिरहेको हुन्छ होइन।
हजुर
यो कुराहरूलाई फेरि सँगै लाने, अब यो बुझ्ने क्रम रहेछ कि पहिला घाँटीलाई उदाउनु मात्रै गीत गाउनु जान्नु हो भन्ने एउटा भ्रम भनौँ न, त्यो त्यसले धेरै राम्रो पनि गर्यो तर थोरै भ्रम पनि थियो।
हो, हजुर ओके
अब अहिले आएर गीतलाई बुझ्नुपर्छ भन्ने हिसाबले घाँटीमा फर्ममा राख्ने कुरा फेरि कम भइरहेछ होइन।
ओके
त्यसले गर्दाखेरि त्यो गीतलाई बुझ्नु कम, घाँटी फर्म मात्र राखेको बेला गीत हो त्यो मेरो।
ओके
मैले सोच खासै ढङ्ग पुर्याएर गाउन सकेको भन्दिनँ त्यो गीतलाई होइन।
ओके, तर रुचाइको गीत हो त्यो, त्यसमा
तिमीलाई जुन दिन्छु भन्दिनँ, एक गीत होइन, तर दिन्छु पनि भन्दिनँ, समथिङ के थियो मैले बिर्सेँ, यस्तै गीत थियो।
हो यो गीत हो।
डियर सम्झिनु भएको छ, thank you thank you.
वडा नम्बर 6 मा यो गीत छ, यो वडा नम्बर 6 को मञ्च सिरिजकै गीत हो, त्यो राम्रो लाग्थ्यो।
हो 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 हो,
र त्यस्तै गणेश खवास हुनुहुन्छ, राजन छेत्री, दर्शन ब्रोहरू, दर्शन भाइ, नवीन पन्थीजी हुनुहुन्छ, राजन छेत्री, ईश्वर ग्यावली, कमल शर्मा नाइस सङ्ग दादा लेख्नु भएको छ, दिवाकर पाण्डे हुनुहुन्छ बुटोलबाट र केसी सन्दीप लेख्नुहुन्छ हेलो राज सर, मेरो आफ्नो मान्छे अनि नेपालीमान्छे साथी, खुसी लाग्यो अहिले देख्दा आफ्नो मान्छेहरूलाई एउटा मिठो गीत ल।
हाम्रो सन्दीपजी हो।
सन्दीपजी भूमिबाट। हजुर, कमल शर्माजी हुनुहुन्छ, टङ्ग ढकाल, पवन पाण्डे, रोशनी खनालजी वाच गरिरहनु भएको छ, अर्जुन सुनारजी हुनुहुन्छ, रमेश घिमिरेजी र युवराज लामिछे, रमाइलो सम्झना दुवैजनालाई, हाम्रो पनि सम्झना छ, कमल गैरे अनि केसी सन्दीप र धेरैजना साथीहरूलाई अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ।
Thank you युवराजी।
रोशनी खनालजी सायद युएस बस्नुहुन्छ, उहाँले लेख्नुभएको गीत थियो अघि हामीले योभन्दा पहिला सुरुवातीमा मलाई एकदम मन परेर मैले भने भगवान कसम, उहाँको शब्द रचनामा उहाँ आफै खेल्नु भएको छ। यो गीत तपाईँले युट्युबमा पनि भगवान कसम टाइप गरेर हेर्नुहोस्, राज सिग्देल, र उहाँ चाहिँ आफै पनि खेल्नु भएको छ। र धेरै भूमिका त के बाँध्नु छ डियर होइन, हामी गजल फाँटको 19औं संस्करणमा छौँ, त्योभन्दा पनि डियर
आज चाहिँ हामी विशेष गरी गजल जुन एउटा महफिल टाइपको गजल हुन्छ यसको बारेमा थोरै कुरा गर्नुपर्ने हुन्छ।
हो, प्लिज प्लिज
केही प्रसङ्गहरू जोड्छु।
हो,
उहाँले गीत लेख्ने गजल लेख्ने क्रममा मैले उहाँलाई केही कुरा सिफारिस गर्दै केही लिङ्कहरू पठाउँथेँ। म चाहिँ यस्ता कुराहरू सुन्ने क्यार्नेमा पारखी छु, मलाई एकदम इच्छा लाग्छ। मतलब म कस्तो छु भन्ने भन्दा पनि मलाई कलाकारिता कति मनपर्छ भन्ने कुरामा चाहिँ म आफै बडो छक्क पर्छु। हरेक खालको कलाकारिता एकदम मनपर्छ मलाई। वर्ल्ड वाइड म्युजिक सुन्छु, सम्पूर्ण यस्तो भारतीय साहित्यबाट म एकदमै मतलब प्रभावित छु होइन। उर्दू साहित्य एकदमै मनपर्छ। हामीले चाहिने राहत इन्दौरी सुन्न मैले उहाँलाई होइन, जितने जितने अपने थे सब पराए थे, हम हवा को गले लगाए थे होइन।
एकदम राहत इन्दौरीको त उहाँले गर्दा म राहत इन्दौरीको रहेको थियो जित्ने लगाए, झुठो ने झुठो से कहा है सच बोलो,
यस्तै सरकारी ऐलान हुआ है कि सच बोलो
हुआ है सच बोलो, यस्ता यस्ता गीतहरू, यस्ता यसरी गजल शेरहरू सुन्नलाई उहाँले मलाई एकदम हौसाउनुहुन्थ्यो।
गजलहरू।
यसैको प्रभाव पनि हुनसक्छ, मैले अलिकति केही बेटर उहाँले भन्नुहुन्छ है, मलाई त आफूले बेटर गरे जस्तो लाग्दैन, बस समय दिएको हो जस्तो लाग्छ।
मलाई उहाँका केही मन परेका गजलहरू अरू पनि छन्।
हजुर,
यस्तो रमाइला गीत पनि लेख्नुहुन्छ उहाँले। A problem B problem C problem,
जिन्दगी हो गाना no problem
A problem B problem C problem, जिन्दगी हो गन्डङ गुन्टुङ नो प्रब्लम। रमाइला गीत पनि आफ्नो ठाउँले हुन्छ होइन। Come on follow me, यति भए सकिगयो नि, क प्रब्लम ख प्रब्लम ग प्रब्लम, जिन्दगी हो कच्याङ कुचुङ नो प्रब्लम।
follow me,
रमाइला पनि लेख्नुहुन्छ आफ्नै आफ्नै हिसाबमा। तपाईँ एउटा मलाई मन परेको अर्को थियो डियर, कुन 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 गजल थियो मैले यो ठिक छ भनेको चाहिँ?
गजल त ओके धेरै छन्, अब सबै कुराहरू याद गर्नलाई फेरि याद हुन्छ कि यो व्यापारी पनि भइसकेपछि त्यो के हुँदो रहेछ भने हिसाब किताबतिर नि।
हामीले एउटा गीत रेकर्ड पनि भएको छ, जलाएर मुटु
हजुर हजुर, जलाएर मुटु उहाँकै सङ्गीत थियो, मेरो शब्द र उहाँकै स्वर थियो, त्यो गीत पनि जाओस् न डियर यार।
जलाएर मुटु खरानी बनाउनु पर्थ्यो।
विष पिलाई मारी हुन्थ्यो, किन बिरामी बनाउनु पर्थ्यो
यो गाउँदा भन्दा भन्दा मिठो छ कि।
हो।
जलाएर मुटु खरानी बनाउनु पर्थ्यो, विष पिलाई मारे हुन्थ्यो, किन बिरामी बनाउनु पर्थ्यो।
हजुर, किन बिरामी बनाउनु
बडो मिठो यो हामीले गरेको हो। त्यो पनि मलाई अलिकति मैले योभन्दा बेस्ट गर्न सक्छु आजको दिनमा भन्ने भएर त्यो कुराहरू मैले त्यो गीत फेरि बजाइरहन मन लागेको छैन।
सुरुवाती दिनहरूमा।
अब गीत गर्दाखेरि चाहिँ त्योभन्दा धेरै बेटर गरिन्छ होइन।
जस्तै राज श्रेष्ठजी हुनुहुन्छ, उहाँले भर्खर एउटा झोला एउटा गीत ल्याउनु भएको छ। अब हाम्रो एकदम अत्यन्त मित्र हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँले वाच गरिरहनु भएको छ।
ए राजीव thank you.
त्यस्तै हजुर, अनि त्यसपछि त्यस्तै विजयजी, कृष्ण अधिकारीजी अनि र कमल गैरी के लेख्नुहुन्छ, राज सर हजुरको त्यो सङ जो म गजलको फ्यान भए प्लिज सुन्न पाए हुन्थ्यो, हजुरको डियरलाई थाहा छ त्यो सङ प्लिज। थाहा छ त्यो तपाईँले धेरै पटक रिक्वेस्ट पनि गर्नुभएको छ।
कुन गीत हो?
त्यही ऊ जितेर गई जसले पनि गाइसक्नु भएको छ।
मैले त गाइसकेँ, उसले फेरि गाइहाल्दै तपाईँहरूले फेरि सुन्नु भएको छ।
कमलजी
कमलजी thank you एकदमै, कमल सर thank you,
एकदम एकदम तपाईँको सम्झना होइन। Devendra Chhetri हुनुहुन्छ यति बेला र हामीलाई अजय रेग्मी हाम्रो कलाकार भाइ एकदम राम्रो, अनि दमन किरण श्रेष्ठ भान्जा, कृष्ण चौधरी गजब लेख्नुहुन्छ, रामप्रसादजी, हरि बस्ताकोटी दाई र दिवाकर पाण्डे दाजु भाइ दाजु very nice, thank you brother.
Ajayji thank you. हृदयले हेर्नु भएको छ।
Gopal Neupane star cafe Bhumai होटलबाट रमाइलो पो लेख्नु भएको छ। यसको साथमा सम्पूर्णलाई स्वागत छ। कार्यक्रम गजलफाटको 19औं संस्करणलाई हामीले आज यसरी मनाउँदैछौँ। 19औं संस्करण।
मलाई अब फेरि यहाँ हृदय आउनु भएको छ। मैले प्राय हरेक प्रोग्राममा तस्बिर एल्बमको बारेमा बोल्ने गर्छु होइन।
हजुर, प्लिज प्लिज आज हरिदाईको बारेमा नि केही कुरा गर्नुपर्छ। हरि बस्ताकोटी।
तस्बिर एल्बमको बारेमा मैले जहाँ पनि हरेक प्रोग्राममा अलिकति सभ्य खालको प्रोग्राममा तस्बिरबाट मैले कुनै पनि गीतहरू छुँदैन।
हजुर,
र साँच्चै भन्नुपर्दाखेरि मैले आजसम्म गाएका गीतहरूमध्येमा सबैभन्दा मलाई बेस्ट लागेको मन परेको गीत र एल्बम चाहिँ तस्बिर नै हो। यो तस्बिर एल्बममा हामीले यस्ता गीतहरू गाएका छौँ जुन हामीले मूल्याङ्कन गर्दाखेरि नेपाली सङ्गीतमा थोरै एउटा इँटा थपिएको छ पक्कै पनि यसको।
हो एकदम।
र इँटा थप्ने काम सबभन्दा पहिला हरिदाईले गर्नुभएको छ। हरि बस्ताकोटी दाई साह्रै मिठो लेख्नुहुन्छ।
म नि उहाँको एकदम शब्दको फ्यान हो, एकदम राम्रो लेख्नुहुन्छ।
आमा गीत हाम्रो तुरुन्त आउनेवाला गीत छ र केही गीतका सामान्य भिडियोहरू पनि सार्वजनिक गर्नेवाला थियौँ। हरेक कुराहरूले गर्दा कहिले मेरो अलिकति हेल्थले साथ नदिने, कहिले मौसमले साथ नदिने, कहिले हरिदाईको फोन नआएर साथ नदिने, कहिले हरिदाई हराउने, कहिले म हराउने, यो कुरा गर्दा यो अड्किरहेको छ।
हरिदाईको त्यो भिडियो थियो नि
कहिलेकाहीँ डाइरेक्टर साहबले फोन नगर्ने गरेर अड्किरहेको छ होइन।
जी, त्यो हरिदाईको
हरिदाई तस्बिरको बारेमा जति बोले नि कम हुन्छ।
तस्बिर एल्बम
आँखामा आँखामा कुनै सपना छैन, सुखको स्वर्ग त्यो मेरो होइन, रेटेर गयो यो दिल टेकेर गयो, रेटेर गयो यो दिल टेकेर गयो, सबै के भयो तिमी मेरो भएनौ, आँखामा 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 कुनै सपना छैन।
सपना
Thank you हरिदाई, यो सल्युट चाहिँ हरिदाईको लागि।
हरिदाईको लागि। त्यस्तै अहिले कृति राज्यलक्ष्मी राणा मेरो दिदी हुनुहुन्छ यति बेला,
दिदी नमस्ते, हजुरलाई मैले भेटेको छु प्रोग्राममा आउँदाखेरि।
एकदम मेरो दिदी। दुवै भाइलाई मिठो सम्झना साथै सफलताको कामना पनि दिदी, धन्यवाद, तपाईँको आशिष लागोस्।
ल नमस्ते, thank you दिदी।
राधिका अर्याल बाबु गुड लक अफ लक बाबु आन्टी हुनुहुन्छ राधिका अर्याल।
ए नमस्ते नमस्ते आन्टी।
अनि Vijay KC miss you Raj sir भन्नुभएको छ। अनि बिमला अर्याल तेजु दाई भाउजू चाहिँ,
ए भाउजू हो, तेज दाईको भाउजू हो।
तेजु दाईको भाउजू म्याम हो, हाम्रो भाउजू हुनुहुन्छ।
ल भाउजू, ए तेज दाई भाउजू, भाउजू नमस्कार। ल हाम्रो भाउजू तेज दाई खै त भाउजू, दाईलाई यसो ल्याउनु पर्यो।
हजुर, दीपक पङ्गिनजी हुनुहुन्छ दाई, उहाँलाई पनि स्वागत छ।
दीपक सर नमस्ते,
र किरण थापा छेत्री भाइ उहाँ पनि हामीलाई हेरिराख्नु भएको छ।
किरणजी नमस्ते,
र विष्णु उपाध्यायजी हुनुहुन्छ।
Thank you सबैलाई। विष्णुजी नमस्ते।
जस्तै तस्बिर एल्बमको कुरा गर्दा डियर एउटा थियो नि, सुनकै महल सुनकै थाली घडेरीमा, यो गीत, यो पनि दुई लाइन सुनौँ न है।
सुनकै थाली घडेरीमा घर हो कि जिन्दगी, दुःख पर्दा आफन्तको भर हो कि जिन्दगी।
भर हो कि जिन्दगी,
बडो मिठो भएर पनि कता के के कारण, अब यो कति कारणले केही गीत पछाडि परेका छन्, म स्वयं आफै पछाडि परेको छु अथवा अगाडि आएको छु, यो समय के के मिलिरहेछन्, अब यो मिलाउने चाँचोपाँचोमै म अहिले व्यस्त छु साँच्चै भन्ने भने होइन।
हरिबस्ताकोटी लेख्नु। ओके,
अब यो धेरै नै खत्रै दिन्छु, ड्यासिङ दिन्छु भन्ने भन्दा पनि यो परिपाटी मिलाउन बडो गाह्रो चिज रहेछ।
यति बेला मैले कसलाई देखिरहेको छु, कोपिला थापा दिदी हुनुहुन्छ, विनोद गुप्ताजी र यता सुशील लम्साल। एकदम तपाईँको प्रोग्राम हेर्नको लागि हजुर भैरवबाट आउनुभएको थियो, मलाई याद छ त्यो दिन है।
सुशीलजी म चिन्छु, सुशीलजी राम्रो गाउनुहुन्छ पनि। सुशीलजी thank you.
अति सुन्दर दाजी लेख्नु, thank you बिन्दुजी। अग्निराज नेउपाने, अग्निराज दाई तपाईँलाई धेरै धन्यवाद। मलाई नजिस्काउ तिमी, मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी, जति बेला नि लड्न सक्छ भिरमा छ जिन्दगी।
भिरमा छ जिन्दगी, आहा समथिङ केही तकदिरमा छ जिन्दगी होइन, महफिलमा छ जिन्दगी, के थियो।
होइन, म त दुःख र अभावमा छोडिएको यात्री, तिम्रो त समृद्धि र तिम्रो त सुख र समृद्धिको शिरमा छ जिन्दगी। र समृद्धि र शिरको चाहिँ शब्द ठ्याक्क यो है भनेर मलाई चाहिँ ब्याडमिन्टन खेल्ने बेलामा सहयोग गर्नुहुने अग्निधर दाइले, नेपाली एउटा सरकारी कर्मचारी पनि हुनुहुन्छ।
आहा मिठो मिठो। ओ दाइले नमस्ते, दाइ नमस्ते।
नमस्कार हजुर, आहा कति रमाइलो रहेछ, धन्यवाद छ, स्वागत छ।
सुशीलजी नमस्ते,
रेखा पौडेलजी बेस्ट विशेष दाई, रेखा पौडेल हाम्रो सङ्गीतकार, एकदम एकदम उहाँको सङ्गीतमा मैले धेरै गीतहरू सुनेको छु।
सङ्गीतकार बहिनी thank you बहिनी, thank you रेखा बहिनी, thank you बहिनी।
रेखा Paudel प्लिज उहाँहरूको युट्युबमा गएर हेर्नुहोस् न, रेखा पौडेलजीले लेख्नुभएका यसरी सङ्गीत गर्नुभएको गीतहरू राम्रो गीत। अनि जस्तै घिमिरे विष्णुजी हुनुहुन्छ, विशाल गनवाली बालु हुनुहुन्छ, हा नाइस अवसम लेख्नुहुन्छ, thank you गनवालजी, thank you है, स्वागत छ। नमस्कार दाईहरूलाई, रेखा पौडेल तपाईँलाई पनि नमस्ते दुवैको तर्फबाट
सम्पूर्ण नमस्ते। अब धेरै भलाकुसारी भयो,
भयो। र हामीले यस कार्यक्रमलाई अर्को पटक फेरि अलि विशेष तरिकाले गर्नेछौँ र यस कार्यक्रमको चाँजो पाँजो मिलाउनु हुने ओम श्रेष्ठ मेरो साथी पासालाई विशेष धन्यवाद दिन चाहन्छु।
यसरी पासा यहाँ देखिदिनु पर्यो।
प्लिज प्लिज पासालाई मैले यसपालि एकपटक
पासा पासाले र भाउजूले चाहिँ नि उमेर घट्ने औषधि खानु भएको जस्तो छ। पासा पनि
हेर्नुहोस् त, जति जति उमेर बढ्दै गएको छ यति यङ हुँदै जानु भएको छ।
पासा परारभन्दा अहिले यङ, भाउजू अझै यङ होइन।
ठिक छ, पासा इन्टरटेनमेन्टको हाम्रो सिइओ हुनुहुन्छ पासा, उहाँलाई हामीले विशेष त्यही तरिकाले नै
त्यो होइन, पासाकै मतलब अर्गनाइजमा हामीले 1.5-2 वर्ष अगाडि एउटा राम्रो प्रोग्राम पनि गरेका छौँ पासाको अर्गनाइजमा।
बनेपामा कार्यक्रम गरेको।
पासा एकदम पारखी पनि हुनुहुन्छ, दिलदार हुनुहुन्छ, सोझो मान्छे, गुड हार्टेड मान्छे होइन, इमान्दार मान्छे होइन। साँच्चै नै यस्ता यस्ता मान्छेलाई चाहिँ हामी खोजी खोजी सङ्गत गर्छौँ। पासा तपाईँ एकचोटि हात देखिदिनु पऱ्यो। Thank you पासा, नमस्ते मात्रै भन्नुहोस् पासा, यहाँ आउनुहोस् तपाईँ यता।
पासा एकपटक पासालाई मैले लाइभमा जोड्न गएको छु। मेरो एकदम मिल्ने साथी पासा, हामी तिनजना पासा ग्रुपबाट, Pasa Om Shrestha, सम्पूर्णलाई स्वागत छ।
नमस्ते। Thank you Pasa, thank you,
र सुरज पाण्डे नमस्कार दाजुहरू, नमस्ते शुभ सुरज पाण्डेजी, राम बस्यालजी हुनुहुन्छ, त्यस्तै लक्ष्मी देवी ढकाल भाउजू रमाइलो छ त, रमाइलो छ। चिरन ढकाल नाइस दाजु, thank you. ठग गुरुङ हुनुहुन्छ, सुरज पाण्डे, दिवाकर पाण्डे दाजु साथको भोइस, दाजु साथीको भोइस एकदम मिठो छ, फ्यान भयो रे डियर। तपाईँको युट्युबमा गएर राज सिग्देल हेर्नुहोस् त एकदम।
thank you यार। ल अझ मेरो फ्यान हुनु पर्दैन, प्रशंसा गर्नुहोस् न यार, भइहाल्छ। मेरो फ्यान हुनुहुन्न, मेरो प्रशंसक हुनुहुन्छ अरे।
दिवाकर उहाँ डिसहोमको जुन बुटोलबाट मेन आरके मार्केटिङबाट उहाँले जुन मार्केटिङ हेर्नुहुन्छ होइन, दिवाकरजी, Diwakar है
ए ओहो अँ दिवाकर सर thank you. ल तपाईँलाई उता आउँदाखेरि म भेट्छु दिवाकर सर है, चिया खाइन्छ पक्कै, कफी खाइन्छ दिवाकर सरसँग।
बुटोल बस्नुहुन्छ। ओके ल, सम्पूर्णलाई म विशेष धन्यवाद दिँदै गजल फाँटको 19औं संस्करणको अन्तिम पटक छु।
ल
डियर राजलाई यस कार्यक्रममा मैले यसरी निम्ताएँ, यो कुनै फर्मालिटी कार्यक्रम र अचानक भएकै कार्यक्रम।
बिर्सिएको कहानी याद आयो र पिएँ, यो गजलको कार्यक्रम हो।
वाह वाह वाह,
म हरेक सिर्जनाहरू जे हुन्छ साथीहरू, मलाई नेपाली मान्छेको कार्यक्रम हो यो, यहाँ यो नेपाली मान्छेको कार्यक्रम हो एउटा, यो त्यो एउटा पाटो छँदैछ। त्योभन्दा पनि अर्को कुरा तपाईँहरूले केही सिर्जनाहरू सुन्न पाउनु तपाईँहरूको अधिकार पनि छ, त्यो पनि एउटा पाटो छ।
बिर्सिएको कहानी याद आएर पिए।
याद आयो र पिएँ, कसले लेख्नु भएको म अन्तिममा भन्छु।
ओके
बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ।
ओके, आएर पिए, वाह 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 वाह, बिर्सिएको कहानी याद आएर पिए, त्यो कहानी याद आएर
बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ। चिनाजान थिएन तर ओत एउटै थियो।
वाह
बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ। चिनाजान थिएन तर ओत एउटै थियो, त्यो रातको हावा पानी याद आयो र पिएँ।
वाह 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 वाह, याद आएर पिए त्यो रातको हावापानी।
बिर्सिएको कहानी याद आयो र पिएँ। के बताऊँ के बताऊँ कस्ता थिए ती दिन अनि ती रातहरू।
के बताऊ, के बताऊ कस्ता थिए ती दिन अनि रातहरू, के बताऊ
के बताऊँ कस्ता थिए ती दिन अनि ती रातहरू।
अनि रातहरू
बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ।
पिए, याद आएर पिए।
के बताऊँ कस्ता थिए ती दिन अनि ती रातहरू, त्यो एउटै सिरानी याद आयो र पिएँ।
वाह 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 वाह, करोड
सरोकार छैन मलाई अरू किन पिउने गर्छन्, सरोकार।
सरोकार छैन मलाई अरू किन पिउने गर्छन्।
बिर्सिएको कहानी याद आयो र पिएँ, फेरि त्यही पिउने बानी याद आयो र पिएँ। सरोकार छैन मलाई अरू किन पिउने गर्छन्, मलाई मेरो जिन्दगानी याद आयो र पिएँ।
वाह वाह वाह, मलाई आएर पिए।
बिर्सिएको कहानी याद आयो र पिएँ। गजलकार गीतकार पुरुषोत्तम ढुङ्गेलजीको सिद्धान्तबाट सुनाएँ।
पुरुषोत्तमजी ऊ जितेर गई हारेर गएका लेखक हुनुहुन्छ।
मलाई केही नजिकका सर्जकहरूका केही गजलहरू याद हुन्छन्, जस्तो प्रिय नेपाली मान्छेको उसलाई सोझो ठान्थेँ चलाख निस्कियो,
केलाउँदै जाँदा केलाउँदै गल्ती लाखौँ लाख निस्क्यो।
गल्ती लाखौँ लाख निस्कियो। यसको एक शेर अरू जाओस् न अझै,
त्यो म तपाईँलाई पुरा रूपमा पुरै दिन्छु एक सेकेन्डको त्यति बेला, किनकि मलाई होइन कण्ठ भएन, किनकि मैले धेरै लेखेँ, कति च्यातेर फालेँ है, कति तपाईँलाई हरेक पटक सुनाउने गर्छु तपाईँलाई एकदम।
तपाईँलाई कण्ठ छ भने एक शेर अझै जाओस् न। के थियो कि लाखौँ लाख निस्कियो चलाख सा।
ओके राज भाइ, अब भूमैकै स्टुडियोबाट सुन्न हेर्न पाइयोस् रे दिदी लेख्नुहुन्छ। रवि चौरेल हुन्छ तपाईँको एकदम फ्रेन्ड, उहाँले Krishna कणेलजी हुनुहुन्छ, रेखा पौडेल वाउदै, बिन्दु नेपाली वाह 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 दाजु कडा आयो कडा आयो।
Thank you.
तपाईँको कडा आयो अरे पुरुषोत्तमजीको शब्द।
Thank you, thank you,
शान्त लामिछेने भाउजू हुनुहुन्छ। सुशील लम्सालले राज सिग्देल सरलाई धेरै पछि लाइभ हेर्न देख्न पाइयो।
thank you Sushilji.
अलिक कन्जुस हुनुहुन्छ उहाँ लाइभ हेर्न, अलिक पब्लिसिटी गर्नलाई उहाँ यो विषयमा एकदम कन्जुस हुनुहुन्छ है।
एकदमै एकदमै।
उहाँलाई चाहिँ तानिराख्नुपर्छ।
म चाहिँ एक्लै कोठाभित्र पर्दा लाएर बस्न मनपर्छ, के भयो भयो होइन। अब त्यो कुराबाट चाहिँ अलिकति मुक्त हुँदैछु।
कमल गैरीले पासा एन्ड भाउजूलाई दर्शन लेख्नु भएको छ
ल पासा हिट भइसक्नुभयो।
है, पासालाई लेख्नु भएको छ। सम्पूर्णलाई कृष्ण श्रेष्ठजी अहिले यति बेला अस्ट्रेलिया हुनुहुन्छ दाई, तपाईँलाई मिस गरिरहेको छु। विनोद गुप्तजी उहाँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। मलाई मेरो जिन्दगीलाई याद आएर पिए, आहा बेहद मजा आयो अरे सुशील लम्सालजीलाई। र जाँदा जाँदै एकपटक मैले उनीहरू आफै जलेका हुन् आरोप मलाई दिए डियर,
उनीहरू आफै जलेका हुन्,
आरोप मलाई दिए, उनीहरू आफै जलेका हुन् आरोप मलाई दिए, आफूसँगै ती जल्नेहरूले सपना मेरा जलाइदिए।
जलाइदिए। आहा,
हो घुच्चुकमा आँखा त थिएन मेरो, मुर्कुट्टाको जस्तो, हो घुच्चुकमा आँखा त थिएन मेरो, त्यही पनि हेर्दा हेर्दै यो कृष्णलाई आफ्नाले नै ढलाइदिए, आफूसँगै ती जल्नेहरूले सपना मेरा जलाइदिए।
ढलाइदिए। आहा,
सुक्खा बन्जर मनमा सिचाइ मैले गरेको हुँ पहिला मायाको, सुक्खा बन्जर मनमा सिचाइ मैले गरेको हुँ मायाको, उखेलेर बोट पिरतिको माया अन्तै फलाइदिए।
आहा, आहा, राम्रो
हेर्दा हेर्दै यो कृष्णलाई आफ्नाले नै ढलाइदिए। म त पहाड फोर्न सक्ने हिम्मत भएको मान्छे पहिले, म त पहाड फोर्न सक्ने हिम्मत भएको मान्छे, हेर्नुहोस् त आज हिम्मत दिनेले नै गलाइदिए।
राम्रो।
उखेलेर बोट पिरतीको माया अन्त्य फलाइदिए। मलाई थकान महसुस हुन्थेन, पहिला कति अडिग थिए डियर मेरा, मलाई कहिल्यै थकान महसुस हुन्थेन, पहिला कति अडिग थिए, विश्वासघातको भुइँचालोले सारा संसार ढलाइदिए, अर्थात् हल्लाइदिए। उनीहरू आफै जलेका हुन्, उनीहरू आफै जलेका हुन्, आरोप मलाई दिए, आफूसँगै ती जल्नेहरूले सपना मेरा जलाइदिए। हो घुच्चुकमा आँखा त थिएन मेरो, त्यही पनि हेर्दा हेर्दै यो कृष्णलाई आफ्नाले नै ढलाइदिए।
आहा,
सम्पूर्णलाई धन्यवाद। यदि बा धेरैजना जुट्नु भएको थियो।
नमस्ते नमस्ते नमस्ते।
विकास केसी, विष्णु बस्याल, प्रकाश सोमै मगर्जी हुनुहुन्छ, राज नन्द कुँवर हाम्रो रेडियो सन्देशको डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
आहा, नमस्ते।
सुशील लम्सालजी, लगाएर माया कुनै पल तिमीले जाउन हो राज सर प्लिज, एउटा के भन्नुभएको छ।
होइन, मलाई प्रदीप रोदनजीको गजलहरू धेरै मनपर्छ। प्रदीपजी उहाँको गजलहरू थियो।
सुरज पाण्डे 70 करोड दाजु लेख्नुहुन्छ। दिपेन्द्र छेत्री धेरै राम्रो छ, करोडै गरिदिनु भएको छ।
Thank you. आज अलि हामी धेरै समय लाइभमा बसिया छ सम्पूर्णसँग।
हो आशिष नेपालजीलाई हाम्रो कमेन्ट त पढ्नु त मामाश्री हो भान्जो। रबिन शर्मा चापागाई उचित गाई जाओस् न राजदाई, राजदाईले अघि नै गाइसक्नु भएको छ। यसभन्दा अगाडि हेर्नुहोस्, कन्जुसाइ गर्नुभएको थालेको होइन कि धेरै बेर लाइभमा आयौँ, धेरै कामहरू छन्, भोलि बिहानै उठेर नेपालीमान्छे कहीँ जानु छ मामाको घरतिरै।
मामा घर।
र कमल शर्मा, वा सर मेरो बितेका पल याद आयो र सर याद आयो, बस याद आयो, वा गजल Kamal Sharma लेख्नुहुन्छ।
Thank you,
भूषाल श्रेष्कान्तजी हुनुहुन्छ, मनकामना कटेज डियर तपाईँलाई म त्यहाँ लिएर गएको छु, लैजान्छु। रबिन शर्मा चापागाई ऊ जितेर गाई, रबिन शर्माजी तपाईँको डायरेक्ट फ्यान हुनुहुन्छ। लक्ष्मी देवी ढकाल करोड, बाबु र पासा र बहिनीलाई नमस्कार भनिदेऊ न है।
thank you.
ओ भाउ राधिका आन्टीले नमस्कार सुनाइदिनु भयो पासा
भाउजूले है।
होइन, राधिका अर्याल अर्को आन्टी हुनुहुन्छ, मेरो आन्टी एकदम मेरो हृदयबाट मैले मान्छु उहाँलाई।
ए ए ए ए ओके।
सुशील लम्साल, मलाई मेरो जिन्दगानी याद आएर थिए, वाह बेहद मजा। र सम्पूर्णलाई धन्यवाद दिँदै आहा अन्तिममा के लेख्नु भएको छ आरसी रोका, नमस्ते है हजुरहरूलाई दुवैलाई। हस्ता
सम्पूर्ण नमस्ते भन्दै आज हामी ल बादलजी एकदम तपाईँलाई बधाई छ, बादलजीलाई स्वागत छ, स्वागत छ।
बादल घिमिरे यति बेला, बादलजी स्वागत छ है तपाईँलाई, ल बधाई छ। उहाँको एउटा गीत थियो नि बादलजी, तपाईँको गीत पृथ्वीमान शाहले प्रेम गरेको गीत
त्यसको नयाँ भर्जन फेरि आउँदैछ होइन, डाक्टर साहबले भन्छन् उहाँको नाम आउँदैछ।
हो, डाक्टर साहबले
उहाँको अर्को नयाँ गीत एउटा चाहिँ के अरे रेलले तानेको गीत पनि राम्रो छ है।
भन्दैछ। ओके,
बधाई छ बादलजीलाई।
चिना हराएको मान्छे पनि आउनु भएको छ त।
सर कता हो नागरिकता हराएको मान्छेको अगाडि अगाडि आउनु भएको छ त, चिना हराएको मान्छे। प्रकाश स्वयं मगर दाजु हेर्ने मौका मिल्यो, आनन्द आयो, धन्यवाद सम्पूर्णलाई, धन्यवाद अनि नमस्ते।
नमस्ते।
तपाईँको पल सुख अनि समय राम्रोसँग बितोस्। अब 76 साल आउन केही बाँकी छ, महिना दिनपछि हामी 76 सालमा प्रवेश, 77 सालमा प्रवेश गर्नेछौँ, 76 साललाई विदाई गर्नेछौँ र त्यसमा आफूमा भएका धेरै कुराहरूलाई, नराम्रो कुराहरूलाई त्यागेर राम्रो कुराहरूलाई ल्याउनेछौँ भन्दै बाचाको साथ अब आउने श्रृङ्खलामा विशेष तयारीका साथ आउनेछौँ।
76लाई छोड्छ।
गजल फाँटलाई युट्युबमा पनि लाइक गरिदिनु होला। यो कार्यक्रम जस्तै तपाईँले फेसबुकमा हेर्नु भएको छ, यसरी युट्युबमा पनि सब्सक्राइब गर्नुहोला। यो मेरो आफ्नो हृदयबाट तपाईँलाई एउटा एकदम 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 भनेको छु भन्दै सम्पूर्ण गङ्गाधर पाण्डेजी आर्चेरोका मलाई चिन्नुभयो, हजुरले चिने सम्पूर्णलाई नमस्ते।
नमस्ते नमस्ते
चिना हराएको मान्छे नमस्कार। सूर्य पौडेलजी मेरो मित्र, तुलसा नेपाली सम्पूर्णलाई धन्यवाद दिँदै राज सिग्देल र म अनि मेरो यो कार्यक्रमलाई आज यतिसम्म। तपाईँहरूमाझ मेरो आवाज र राज सिग्देलको आवाज मनदेखि मनसम्म जोड्न एकदम प्रयत्न गर्ने र मेरो एकदम मित्र पासालाई अनि भाउजूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। बारू साईजी, तपाईँहरूको सम्पूर्णको पल विशेष रहोस्। स्वास्थ्य शुभरात्रि। बाँकी पल
नमस्ते। अहिलेको लागि अन्तिममा 20 सेकेन्ड गीत बजाउँछु। सपना टुट्छ रातमा जब आउँछ रातो ओठवाली, आउँछ रातो।
आउँछ रातो ओठवाले।
अग्नि पराजुली, चण्डीप्रसाद काफ्ले र म राज सिग्देलको एउटा सृजना सुन्नु होला, जम्मा 20 सेकेन्ड या 30 सेकेन्ड। Thank you, नमस्ते।
यो गीत तपाईँहरूलाई राख्दै धन पौडेलजी हुनुहुन्छ सम्पूर्णलाई।
सपना टुट्छ रातमा जब आउँछ रातो ओठवाली, आउँछ रातो ओठवाली, ओठवाली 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 ओठवाली। सपना टुट्छ रातमा जब आउँछ रातो ओठवाली, आउँछ रातो ओठवाली। जे गर्दा नि हुन्न भन्थे,
जे गर्दा नि हुन्न भन्थे, त्यही पनि खोटवाली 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 सपना टुट्छ।
सपना टुट्छ रातमा जब आउँछ रातो ओठवाली, आउँछ रातो। Thank you, thank you, नमस्ते। Thank you, thank you नेपालीमान्छे, प्रिय मान्छे, बाई।
धन्यवाद अनि बाबाई, गुड नाइट, शुभरात्रि। फेरि भेट होला गजल फाँट तपाईँको आफ्नो कार्यक्रम विशेष श्रृङ्खलामा हामी भेट्नेछौँ। नमस्ते।